साथीहरू, स्वास्थ्य बीमा बोर्डको जुन हामीले बीमा गरेका हुन्थ्यौँ, पारिवारिक बीमा, जस अन्तर्गत 5 जनाले पाउनुपर्ने रु 1 लाख रुपियाँ थियो। यदि 6 जनाको तपाईँले गर्नुभएको छ भने प्लस त्यहाँनिर 20,000 भएर 1,20,000 रकम तपाईँले प्राप्त गर्नुहुन्थ्यो। त्यो रकम प्रयोग गर्ने सीमा तोकिएको छ। साथीहरू नमस्कार, म एसडी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, के छ भने अहिलेको अवस्थामा विभिन्न ओपिडी सेवामा पटक पटक विभिन्न खालका सेवाहरू अथवा चेकअपहरू गरी त्यो रकम चाहिँ युज गर्ने गरेको र जसले गर्दाखेरि सरकारले व्ययभार धान्न नसक्ने अथवा नसकिरहेको भनेर यसलाई दुईटा खण्डमा बाँडिदिएको छ। जसमा अब नर्मली बुझ्नुपर्दा के बुझ्न सकिन्छ भने नर्मली एकजनाले 5,000का दरले 5जनाले वर्षभरिमा रु 25,000 सम्मको मात्रै ओपिडी सेवा लिन सक्नुहुनेछ। अब भने त्योभन्दा बढी यदि तपाईँले लिनुभयो भने ओपिडी सेवा तपाईँले लिन सक्नुहुन्न। तर यदि तपाईँ बेड भर्ना भएर आकस्मिक सेवा लिनुपर्ने अवस्था भयो भने त्यो अवस्थामा भने पुरानै रकम 5जना बराबरको रु 1 लाख, यदि 6जना हुनुहुन्छ भने 1,20,000, त्यो रकम नै तपाईँले सेवा प्राप्त गर्न सक्नुहुन्छ। तर ओपिडी मार्फत मात्रै जुन रकम लिन तपाईँले अब सक्नुहुन्न। स्वास्थ्य बीमा बोर्डको पत्र यहाँनिर तपाईँलाई पढेर सुनाउन गइरहेको छु। म अहिले यहाँनिर स्वास्थ्य बीमा बोर्डको वेबसाइटमा आएको छु। अब यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु कि स्वास्थ्य बीमा बोर्डमा अहिले नयाँ अपडेट भएको जानकारी। अब अलिकति तल गयो भने यहाँनिर हाइलाइट भनेको छ, यहाँनिर सार्वजनिक सूचना दिएको छ, हेर्नु होला। यसमा मैले क्लिक गर्छु। सार्वजनिक सूचनामा जाँदा बित्तिकै यहाँनिर एउटा पिडिएफ फाइल यहाँनिर खुलेको छ। यसलाई म यहाँनिर देखाउन चाहन्छु, एक पेजको मात्रै छ। यहाँनिर के भनेको छ भने स्वास्थ्य बीमा बोर्ड सार्वजनिक सूचना भनिएको छ। अब म यहाँनिर जुम गरेर देखाउँछु तपाईँलाई। प्रस्तुत विषयमा स्वास्थ्य बीमामा 5 जनासम्मको बीमित परिवारले वार्षिक रूपमा उपयोग गर्न पाउने अधिकतम 1 लाख रुपियाँ बराबरको उपचार खर्च घटाइएको भन्ने भ्रामक विषयप्रति बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। यस सन्दर्भमा बीमित परिवारले पाउँदै आएको कुल सेवा सीमा यथावत छ। बहिरङ्ग ओपिडी सेवाको प्रयोगलाई मात्र मितव्ययी न्यायोचित बनाई व्यवस्थापन गर्न एक परिवारलाई अधिकतम 5 जनालाई वार्षिक रु 25,000 र प्रत्येक थप सदस्यका लागि 5,000 सुविधा कायम गरिएको छ भने बाँकी रकम अन्तरङ्ग सेवा आइपिडी तथा आकस्मिक स्वास्थ्य सेवा मार्फत उपयोग गर्न सकिने विषय यथावत रहेको बेहोरा जानकारी गराइन्छ। यो निर्णय वित्तीय सङ्कटको अवस्थामा स्वास्थ्य बीमा कोषको दिगोपन जोगाउन, अनावश्यक तथा दोहोरो सेवा प्रयोग रोक्न र गम्भीर, जटिल तथा जीवन रक्षात्मक उपचार सेवाका लागि स्रोत सुरक्षित गरी भर्ना भई लिने सेवा तथा आकस्मिक आपतकालीन अवस्थाको सेवा उपयोग गर्ने गरी गरिएको जिम्मेवार कदम भएको सम्बन्धित सबैमा जानकारी गराइन्छ। स्वास्थ्य बीमा बोर्ड भनेर यसरी दिएको छ। साथीहरू, नेपाल सरकारले अथवा नेपाल स्वास्थ्य बीमा बोर्डले यो जुन निर्णय गरेको छ तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। मलाई लाग्छ कि ओपिडी सेवा एउटै परिवारका व्यक्तिहरूले पटक पटक लिँदा अथवा ब्लड टेस्टदेखि लिएर विभिन्न खालका कुराहरू गरिरहँदा पक्कै पनि एकजनालाई 5,000को रकमले नपुग्न सक्छ। खासै राम्रो निर्णय चाहिँ लागेन, तर अब सरकारको आर्थिक भार र सँगसँगै यसमा अलिकति खर्च बढी भइरहेकोलाई मेन्टेन गर्नको लागि मात्रै हिसाबले हेर्ने हो भने मात्रै ठिक होला। तर नर्मली जुन जनताहरूलाई दिने सेवा हो स्वास्थ्य बीमा बोर्डले, त्यो चाहिँ त्यति साह्रो अब नहोला जस्तो देखिएको छ। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।